आज नयाँ शक्ति भनेका व्यक्तिले गरिब व्यक्तिहरूले जम्मा गरेको पैसा अरबौं घोटाला गर्ने अनि निर्दोष छु। कास्की जिल्ला अदालतको थुन्चेक बहसको पूर्वपक्षको निमित्त जारी भएको आदेश हामीले पढेका छैनौँ। काठमाडौँ जिल्ला अदालतको आदेश हामीले पढेका छैनौँ। रूपन्देही जिल्ला अदालतको आदेश हामीले पढेका छैनौँ। ग्यालेक्सी टेलिभिजन सञ्चालन गर्ने गोर्खा मिडियाको एमडी हुनुभन्दा अगाडि नै उहाँले चेक काटेको देखिन्छ, लेखेको छ त अदालतले। अनि 450वटा भन्दा बढी चेक काटेर 90 करोडभन्दा बढी सहकारीहरूको ब्याज तिरेको देखिन्छ रवि लामिछानेजीले। रोशनी गुरुङ मार्फत स्वेट सेयर भनेको 15% सेयर पनि सहकारीबाट ल्याएर राखेको देखिन्छ। चार पाङ्ग्रे गाडी किन्नको निमित्त आफूले चढेको 2 करोडभन्दा बढी पर्ने फर्चुनर र अर्को इलेक्ट्रिक भेहिकलको लागि दुई पटक 2 करोडभन्दा बढी रकम काटेको देखिन्छ। 4-5 वर्षमा 70 लाख चाहियो बिहा गर्न पाइन भन्ने केटो 90 करोडको ब्याङ्क स्टेटमेन्ट देखिन्छ। राजकोट हस्पिटल बनाएर कालीकोटे जनतालाई मुक्ति दिए भनेर मुक्तिको गीत गाउने केटो श्रीमतीको नाउँमा राजकोट हस्पिटलको नाउँमा उठेको 5 करोड पैसा हालेको देखिन्छ। विविध सहकारीबाट कलेक्सन भएको पैसा आफ्नो प्यारी श्रीमती निकिता पौडेलजीको नाउँमा कहिले 45 लाख कहिले 50 लाख रुपियाँ गएको देखिन्छ। मोहन थापा भन्ने आफ्नै पार्टीको केन्द्रीय सदस्य, बगलीको पार्टी केन्द्रीय सदस्य, सबै केन्द्रीय सदस्य, न्युज 24का सहयोगी पनि केन्द्रीय सदस्य, अमेरिकामा बसेर सेटिङ मिलाउने पनि केन्द्रीय सदस्य, जापानमा बसेर हुन्डी चलाउने डिपी आचार्य कार्यवाहक सभापति, झोलीको पार्टी बगलीको पार्टी, उनलाई पटक पटक हुन्डी मार्फत पैसा गएको देखिन्छ। जापानमा पटक पटक पैसा गएको देखिन्छ। न्युज 24 हुँदाखेरि विविध बार्गेनिङ गरेर कमाएको पैसाको मैले हिसाब गरेको छैन। मैले तपाईँलाई यो कुराको बारेमा कुनै छलफल गरौँ भनेको छैन। राष्ट्रिय परिचय पत्र बनाउने सन्दर्भमा फ्रान्सेली कम्पनीसँग भएको सम्झौता र त्यसको लेनदेनको बारेमा नारायण काई श्रेष्ठ गृहमन्त्री भएर आएपछि जुन बदर गरिदिनु भयो त्यो बारेमा मैले छलफल गरेको छैन। अनि पोखराले 60 लाख तोक्यो, वाह निकेश राई गजब राम्रो न्यायाधीश। काठमाडौँले 65 लाख तोक्यो, गजब राम्रो न्यायाधीश। किन गजब राम्रो भनेको पूर्वपछि हान्छ भन्ने छ मनमा, धरहरी तोकिदियो, गजब भएन त। त्यसको निमित्त कति चलखेल भए। रातारात पूर्व न्यायाधीशहरू बालेन कालिका मालिकको दर्शन गर्न नि पुगे। पूर्व न्यायाधीशहरूले प्रचण्डजीलाई फोन गरी गरी लौ न प्रचण्ड किन नबोले, रविजी जेल पऱ्यो भने त्यो क्षेत्र तपाईँलाई चिट्ठा पर्छ, गोर्खा जानै पर्दैन। परेन भने पनि ओहो प्रचण्ड चाहिँ मलाई सहकारी रहेछ भन्नुहुन्छ, तपाईँको रविको सहकारी हुन्छ, एउटा क्षेत्रमा रवि जित्छ, एउटा क्षेत्रमा तपाईँ जित्छ। यस्तो बेला नि नबोल्ने भनेपछि भटाभट प्रचण्ड गएर बोल्न थाल्नु भएको छ। एक महिना अगाडि सुशीला कार्कीजी चिया बेच्नेको के को के को दुःख पाए भन्नुहुन्थ्यो, एक महिना पछाडि उहाँको बोली फेरिरहेछ। राजनीतिक दलहरूले सत्ताको आग्रह यहाँ प्रकट भयो भन्नुहुन्छ। हिजो उहाँलाई महाअभियोग लगाउनु खोज्दा त्यही केपी ओलीले आग्रहबाट बचाएको होइन र? नत्र उहाँमाथि त महाअभियोगको प्रस्ताव आइसकेको थियो। त्यो कुरा उहाँले भुल्नु भएको छ। पूर्व प्रधान न्यायाधीशहरूले आफ्ना व्यक्तिहरू नियुक्ति नभएको, आफ्नो स्वार्थ सिद्धि नभएका कारणले अदालतलाई प्रभावित गर्न खोज्दै हुनुहुन्छ। तिनटै न्यायाधीशको फैसलालाई हामी सम्मान गर्छौँ, मान्छौँ, तर त्यो फैसलाका आदेशहरू तपाईँ पढ्नुहोस् त, कुन बाध्यताले त्यो फैसला भएको छ? अनि यो प्रभु बैङ्क भन्ने कहाँबाट आयो? एउटा सामान्य प्रक्रियामा हामीले पनि लोन लिएका छौँ। वाणिज्य ब्याङ्कमा मेरो 1 करोडको लोन छ, विभिन्न सहकारीहरूमा हामीले लोन चलाएका छौँ, तर एउटा लोनको प्रक्रिया 15 दिनभन्दा बढी लाग्छ। धितो राख्नुपर्छ, मालपत्रमा रोक्का राख्नुपर्छ, रोक्का मात्रै राखेर पुग्दैन, त्यसको मूल्याङ्कन गर्नुको लागि इन्जिनियर लगायत प्राविधिक टोली खर्च, त्यो धेरै लामो प्रक्रिया हुन्छ। तर रातारात प्रभु ब्याङ्कले पैसा हालिदिन्छ।
रौतहटमा 20,000 नपाएर 7 महिनादेखि जेल परेको न्युज मैले सुनेको थिएँ। त्यो बारेमा सहयोग गर्ने कुनै ब्याङ्कको सरकार हुँदैन। एउटा युवाले रोजगारी गर्छु भने 5 लाख पाइँदैन। तपाईँले यति धेरै टेलिभिजनको साथी यहाँ 70 भन्दा बढी क्यामेरा देखेँ मैले, सायद कुनै ब्याङ्कले तपाईँहरूलाई 5,000 पनि दिएको छैन। हिजो परियोजना धितो राखेर, सर्टिफिकेट धितो राखेर 15 लाखदेखि 2 करोडसम्मको लोन दिनुपर्छ भनेर केपी ओली सरकारले ल्याउँदा यिनै वाणिज्य ब्याङ्कहरू सबै मिलेर दिनु सक्दैनौँ भनेर रोकेका होइन। हामीले आन्दोलन त्यो ढङ्गले गर्न सकेनौँ। त्यही भएर नयाँ भनेका वैकल्पिक शक्तिहरूको बारेमा मैले यथार्थ कुरा बोलेको हो। यहाँ कुनै मैले बल प्रयोग गरेको, मुढे बल प्रयोग गरेको होइन। केस पोखरेलको सिटमाथि माथि किन एट्याक भइरहेछ? उनी अध्यक्ष भएको कारणले के रवि लामिछाने जतिले गम्भीर अपराध गरे हो त उनले ढुकुटी फोरेर सागचोरले एक ठाउँ राख्न मिल्छ? किन भइरहेको छ भने कुलमान विरुद्धका 6वटा भन्दा बढी गम्भीर फाइलहरू सार्वजनिक लेखा समितिले खोतल्न थाल्यो। कुलमान विरुद्धका फाइलहरू खोतल्दा कहाँ ढ्याङ्ग्रो बज्यो भन्दा प्रचण्ड निवासमा ढ्याङ्ग्रो बज्यो। प्रचण्ड निवासमा बजेको ढ्याङ्ग्रो कहाँ गएर बज्यो त भन्दा सिन्धुलीको राजन दाहालले बजाउन थाल्यो ढ्याङ्ग्रो। कहाँ बज्यो त भन्दा मोरङको अमरलाल मोदीजीले बजाउन थाले। अनि त्यसो गरेर ऋषिकेश पोखरेलजीको मिसेसमाथि प्रहार भयो। अनि रविजीहरूको घन्टा त कहाँ लगेर जोत्नु थियो, आफूमाथि त तेर्सेकै थियो, अनि उता घन्टा बजाउन थाले। कुरा बुझ्दैनौँ हामी। यतिको राजनीतिक विश्लेषण गर्न नसक्ने मान्छे राजनीतिमा छ। आज सेयर मार्केटवालाहरू किन विष्णु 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 भन्दै सेयर किनिरहेछ? आज उद्योगपतिहरू नयाँ अध्यादेश आएकोमा किन खुसियाली मनाइरहेका छन्? शेखर गोल्छादेखि लिएर चन्द्र ढकाल के अरे चन्द्र ढकालसम्मका साथीहरूले उद्योगीहरू निजी क्षेत्रको लागि यति ठुलो प्रोत्साहन हुने खालको अध्यादेश ल्याएको सरकारले किन भनिरहेछ? आज किन दुर्गा प्रसाईदेखि बालेनदेखि सबैले गौशालाको माडवाडीका एट्याक गरिरहेछन्? किन न्यु रोड बानेश्वर लगायतका ठाउँहरूमा चाहिँ एट्याक भइरहेछ? नेपालको अर्थतन्त्रले टेवा दिने मारवाडी समुदाय, नेपालको अर्थतन्त्रले टेवा दिने नेवार समुदाय, थकाली समुदाय, ती समुदायलाई निराश बनाइदिएपछि किन आज यी सारा व्यवसायीहरूलाई माफिया भनिँदैछ, तस्कर भनिँदैछ? माफिया गिरी गरेको छ, तस्करी गरेको छ भने कारवाही गर्नुपर्छ, यसमा बडो स्पष्ट छु म। तर किन भनिँदैछ भने नव उदारवादको सिद्धान्त के हुन्छ भन्दा अर्थतन्त्रलाई एट्याक गर्ने। किन 12 बजे भनेर रविले सबभन्दा हाइलाइट गरे? त्यो मिडियाप्रतिको जनतामा जुन विश्वास थियो त्यसलाई समाप्त गरिदिने। 46 सालभन्दा अगाडि हाम्रो हजुरआमाहरू बिहान उठ्छ साथ रेडियो नेपालको भजन सुन्थे। त्यस पछाडि हाम्रो बुवा पुस्ता आमा पुस्ता बिहान उठ्दा साथ विभिन्न खालका काया कैरन लगायतका न्युजहरू सुन्थे। आज स्थापित मिडियाहरूलाई गलत व्याख्या गरिदिएर, उनीहरूको सूचनालाई गलत हो भन्ने व्याख्या गरिदिएर आफू अनुकूलका परिचालित मिडियाहरू विभिन्न प्रलोभन दिएर तपाईँ भाइरल हुनुहुन्छ, मेरो युट्युबमा राम्रो सब्सक्राइब छ, तपाईँले किनिदिनु पर्यो। सबभन्दा राम्रो सब्सक्राइब भएको मिडिया कसले किन्छ त भन्दा बालेनजीको टिमले किन्छ। सबभन्दा राम्रो सब्सक्राइब भएको मिडिया कसले किन्छ भन्दा रविजीको टिमले किन्छ। अब हुँदा हुँदा त भेट्दाखेरि पनि कति लाइक छ भन्ने आधारमा भेट्ने रे। अस्ति कबाडी व्यवसायीहरू आएको थिएँ म कहाँ, बालेनले त भेट पनि दिएन दाइ भन्थ्यो। किन भनेको फेसबुकमा 50,000 भन्दा बढी लाइक भएको र फलो भएको र उनलाई सपोर्ट गर्ने मान्छेले मात्रै भेट्दो रहेछन्। अब हामी त त्यो परेनौँ। कहाँ पुग्दैछ राजनीति? त्यो एउटा मूल्य मान्यता स्थापित गर्नको लागि गरिबहरू, दलितहरू, पछाडि परेको वर्ग, समुदाय, पेसाकर्मीहरू, श्रमजीवीहरूलाई सपोर्ट गर्नको निमित्त त्यो विचार, त्यो मूल्य, त्यो मान्यता बोकेर हामी राजनीतिमा आएका छौँ। यहाँ मकै पोल्नेहरूलाई लहटेर, खोलाका किनारमा बसेकाहरूलाई लहटेर, जबरजस्ती करोडौँ पर्ने सम्पत्तिलाई 40 मिटरको मापदण्ड लगाइदिएर, दुईटा डोजर लिएर गएर, दुई चारवटा युट्युबे लिएर गएर साराका घर सम्पत्ति तोडिदिएर हामीले मौलिक हकमा सम्पत्तिको पनि अधिकारलाई सुनिश्चित गरेका छौँ। बोल्ने, लेख्ने, पढ्ने मात्र होइन, सम्पत्तिको अधिकार, रोजगारीको अधिकार, शिक्षाको अधिकार, खाद्य सम्पत्तिको अधिकार 62 63 पछाडिको हामीले के अरे संविधानमा 72मा लेखेका छौँ। अनि व्यक्तिको सम्पत्ति रिस उठ्यो भने डोजर आएर भत्काउनु पाइन्छ? क्षतिपूर्ति दिनु पर्दैन, सर्ने समय दिनु पर्दैन। अनि हिजो बेसमेन्टका पार्किङहरू व्यवस्थित गरेपछि काठमाडौँ जाम मुक्त हुन्छ भने होइन, भयो त जाम मुक्त। यसको लागि अनेक विकल्पहरू छन्, छलफल गरौँ भन्दाखेरि हामीमाथि प्रहार भएन। न्यु रोडमा जाम भएन भनेर शनिबारको दिन बिहानको फोटो हालेर हुन्छ, अहिले दिउँसो हेर्नु न्यु रोड जाम छ कि छैन। अनि गलत सूचनाहरू, गलत भ्रमहरू जनतालाई बाँडेर त्यो आधारमा स्थापित नेताहरू, स्थापित पार्टीहरूलाई बदनाम गर्ने जुन खेल भइरहेको छ, यसको लामो आयु हुँदैन। मेरो गाउँको एकजना भाइले हिजो भन्दै थियो, एउटा नयाँ पसल खोलेको रहेछ, खुब भिडभाड देखेँ मैले। अनि के हो भाइ, यो त खुब भिडभाड छ नि त्यहाँ भनेको, नयाँ पसल जहिले पनि भिडभाड हुन्छ त एक डेढ महिना, त्यसपछि हराउँछ भने। किन भनेको उधारो खाने ओर्ने नतिर्ने, अरू पसलले पत्याउनु छोडेको सबै त्यहाँ जान्छन्। अनि एक महिना जति उधार सुधार खाएर त्यसलाई फेरि बिजोग बनाइन्छन्, अनि ती फेरि अर्को नयाँ पसल खोज्छन्। भनेपछि विविध चरणका यी अवसरवादीहरू अहिले रविजीको पार्टीतिर घन्टी बजाउँदै हिँडेका छन्। यिनीहरूलाई कुनै सभ्यता, सुसंस्कृत कुनै शब्द छैन यिनीहरूसँग। यिनीहरूले यति फोहोरी बनाएका छन् त्यो सोसियल मिडियालाई, यति घिनलाग्दो बनाएका छन्, त्यो सफा गर्नुपर्नेछ। त्यो सफा गर्नको लागि हामी जस्ता मान्छेहरूले हिम्मत गरेका छौँ, आँट गरेका छौँ। हामीमाथि धेरै प्रश्न गर्ने भन्दा पनि हामीलाई हौसला दिनुहोस् भन्ने मेरो तपाईँहरूलाई शुभकामना। हामीमाथि पनि प्रश्न उठाएका छन्, नियोजित ढङ्गले उठाएका छन् प्रश्न, हामीलाई थाहा छैन। हामी विरुद्ध उठाएका प्रश्नहरूलाई माधव नेपालको पार्टीले मन्त्रीको अफर गरेका छैन, दुर्गा प्रसाईहरूले 8 करोडको अफर गरेका छैनन्, रवि लामिछानेहरूले अनेक अफर गरेका छैनन्। अनि कुहिएको, मक्केको, सडेको कुराहरू हरेक ठाउँमा म त छाती खोलेर भन्छु, हिजो तारा बराललाई उचालेर हनुमन्ती कोरिडोर बनाउँदा मैले सार्वजनिक जमिन खायो भनेर रिट हाल्नेहरू, एक टुक्रा जमिन मैले काहीँ सार्वजनिक जग्गा लिएको छ भने मात्र होइन, अनियमित ढङ्गले काहीँ कतै गरेको छ भने आउनुहोस्, सजाय भोग्नु मात्र होइन, त्यो सम्पत्ति तपाईँको नाममा दिन तयार छु भनेर 3 वर्ष भयो भन्न थाले, कोही आएका छैनन्। हामी माथि जुन ढङ्गले आरोपहरू लगाएको छ, हामी कुनै त्यो आरोपबाट चाहिँ भाग्नेवाला छैनौँ। हरेक आरोपको छानबिन र अनुसन्धान गर्ने कुरामा हामी तयार छौँ। तिमीहरू तयार हो कि होइनौ? यो प्रश्न हो मेरो।